सबभन्दा पहिले त म धरानवासीलाई, धरानको मेयर साहेबलाई लगायत धरानका सम्पूर्ण जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु हृदयबाट।
अँ,
के माने भनेपछि यो एउटा पार्क मात्रै नभएर श्रमको लागि एउटा विश्वविद्यालय हो।
अँ,
साँच्चीकै यो पार्कमा आएर श्रम कसरी गर्नुपर्छ, श्रम गर्दा के हुन्छ भन्ने कुरो यो विश्वविद्यालयबाट सिक्न पाइनेछ।
उम्,
र साँच्चीकै हामी नेपालीहरू अहिले पैसाको पछि परेका छौँ, पैसा पैसा, जे काम गर्दा पनि पैसा पैसा पैसा। तर यहाँ आएर हेर्दाखेरि साँच्चीकै पैसाभन्दा पनि श्रम गर्दा पनि काम हुँदो रहेछ भन्ने कुरो नेपाली सम्पूर्ण दाजुभाइहरू आएर, दिदीबहिनीहरू आएर यहाँबाट श्रम स्वीकृति, श्रम यो पार्कमा आएर तपाईँको एउटा सिक्ने एउटा विद्यालयमा आएर पढेर सिके जस्तै तपाईँको श्रम गर्न सिक्नेछ।
उम्।
र यो देखेर, यो गरेको देखेर म साँच्चीकै भावुक भएको छु।
र ऊ त्यहाँनिर
कस्तो लाग्यो त तपाईँलाई श्रम गर्दा?
एकदम धेरै राम्रो।
रमाइलो भइरहेछ?
राम्रो।
र यहाँ
ए त्यसो होइन, एकछिन एकछिन एकछिन, हामी ढुङ्गा फाल्छौँ। Ready, 1 2
1 2 3 राखौँ है, राखौँ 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 राखौँ, ल ड्याङ ल। दर्शकवृन्द नमस्कार। अहिले म SNS चौतारीमा आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ श्रम संस्कृति स्तम्भको लागि निर्माण हुनको लागि अथवा श्रम संस्कृति स्तम्भको लागि यो एउटा चाहिँ कार्य भइरहेको छ। र ऊ त्यहाँनिर हामीले देखिरहेका छौँ श्रम संस्कृति स्तम्भ राख्ने ठाउँ यो निर्माण अहिले भइरहेको छ। र यही ठाउँमा हो यो स्तम्भ बस्ने, जुन स्तम्भ चाहिँ ऊ त्यहाँनिर रहेको छ।
कस्तो लाग्यो त तपाईँलाई श्रम गर्दा?
एकदम धेरै राम्रो।
रमाइलो भइरहेछ?
राम्रो।
र यहाँबाट निस्केको जुन यो माटो बालुवाहरू छ, यो अहिले फाल्ने काम भइरहेको छ।
ल्याउनु ल्याउनु।
यो चाहिँ सबैको सरसहयोगमा यहाँ भएको जुन माटोहरू अथवा यो स्ट्याचु बनाउने खाल्टो खन्दा निस्किएको जुन बालुवा माटो रहेको छ त्यसलाई चाहिँ यता फाल्ने काम भइरहेको छ।
म फोटो खिच्छु भनेको केटाहरू। ए त्यसो होइन, ढुङ्गा पनि फाल्नु आँटेको।
ल तिनजना लाठीहरूले ल्याउँदै हुनुहुन्छ।
होइन होइन, मलाई म त टेक्नु त थाहा छ नि, काम पो गर्छ, टेक्नु त लगाइहाल्छु नि म। धान बोक्छ नि बोरा, थाहा छैन। होइन, यो मुनिबाट जाँदैन। जाँदैन, उठाउनु। माथि उठाउनै पर्छ। उठाउँ न। होइन, म ठेल्ने हो। एक्लै उठाउनु। एकछिन एकछिन एकछिन, हामी ढुङ्गा फाल्छौँ। Ready, 1 2
1 2 3 राखौँ है, राखौँ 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 राखौँ, ल ड्याङ ल ल।
यो आवश्यक भन्दा धेरै रहेको जुन बालुवाहरू, गिटीहरू, बालुवा भनौँ न, यो जुन स्तम्भ खन्दा स्तम्भको लागि जुन स्ट्यान्ड बनाउँदा निस्केको यो बालुवा माटोहरू चाहिँ यसरी यतातिर राखिँदैछ। मैले तपाईँहरूलाई यही आसपासको मात्रै देखाइरहेको छु। उहाँहरू चाहिँ विशेष गरी पर्यटकको रूपमा आउनु भएको छ। हजुर नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम तारानन्द चौधरी,
तारानन्द चौधरी। कहाँबाट आउनुभयो?
चौडण्डी गढी नगरपालिका, उदयपुर गढी,
चौदण्डी गढी भन्ने चाहिँ उदयपुर होइन?
उदयपुर। हजुर, 5 नम्बर।
आज यहाँ के विशेषले आउनुभयो?
यो पार्क हेर्न यो, हजुर, यो हर्कसम पार्क यो कस्तो गरेको सुनेको, श्रम पनि गरे।
पार्क, श्रम संस्कृति पार्क। अब यो हेर्दा हेर्दा यहाँ श्रम पनि गर्दै हुनुहुन्थ्यो हो?
हजुर,
उता चाहिँ गर्नुहुन्थ्यो कि हुन्न थियो?
गर्थ्यौँ हल्का फल्का, यहाँ पनि गरे।
गर्नुहुन्छ।
हामी किसानकै छोरा हौँ,
किसानकै छोरा होइन त?
यसो समाजसेवी पनि हौँ।
अनि यो जुन श्रम संस्कृति पार्क आउनुभयो, घुम्नुभयो, यहाँबाट के शिक्षा पाउनुभयो?
हजुर, घुमे। यहाँबाट धेरै राम्रो कुराहरू एउटा पाठ जस्तो पनि भयो। नेतृत्ववर्गले यसरी गर्नु पनि पर्ने हो। यो धरानको ठाउँ के हो भनेर मान्छेलाई कतिपय नाम मात्रै थाहा छ। यहाँ लकडी चिरेको पनि धराने लकडी चिरेको पनि देखे।
हजुर।
वास्तविकमा धरान भनेको यस्तो चिज र यहाँका पूर्वजहरूले यस्तो कामहरू गरिरहेका ठाउँ हो भनेर त्यो चिनियो।
हामीले प्राकृतिक पायो भने के पनि हुन्छ हामी सबै नेपालीहरू पैसा
भनेपछि अब यहाँबाट जुन यो ठाउँमा स्थलगत आउनुभयो, हेर्नुभयो होइन,
जे गर्दा पनि पैसा पैसा, साँच्चीकै पैसा र
हजुर,
यहाँ धेरै कुराहरू पाउनुभयो, तपाईँ कतिसम्म चाहिँ घुम्नुभयो यहाँ?
श्रम के चाहिँदो रहेछ भने यहाँ आएर हेर्दा बुझ्दा बुझिन्छ, त्यसैले
माथि यो के भन्छ, यो पार्कभन्दा पनि अगाडिको,
पैसाभन्दा पनि
माथि अझ?
हजुर, भित्र पनि पस्यौँ हामी टिम।
तपाईँको श्रम गर्यो भने पैसाले गर्दा काम हामीले
ए माथि,
माथि, हजुर,
त्योभन्दा 4 गुणा बढी काम गर्न सक्छौँ।
त्यो पानी ट्याङ्कीदेखि सर्लक्कै उता पल्लोपट्टि पनि घुम्न जानुभयो?
र पैसाको भन्दा पनि है।
उता भित्र पनि पसे।
त्यसैले यो एउटा पाठशाला हो।
त्यहाँ धेरै राम्रो सरसफाइ पनि देखेँ, आँपको बिरुवाहरू पनि लगाएको देखेँ।
श्रम स्वीकृति पार्क भन्दा पनि यो एउटा विश्वविद्यालय हो श्रमको लागि,
यसो अम्लिसो, यो के अरे, यो हामी भन्छौँ तेजपात भन्छौँ, धेरै
ओहो।
जो यहाँको नेतृत्व
राम्रो जतनले गरेका छ।
अँ।
मुक्तजनलाई
वन समुदाय वनवालाहरूले पनि यो पार्कमा आएर यस्तै गतिविधिहरू त्यहाँ गर्यो भने राम्रो हुन्थ्यो भनेर त्यो पनि एउटा अध्ययन हामी गऱ्यौँ।
धेरै धेरै बधाई दिन चाहन्छु। जो एउटा तपाईँले श्रमको लागि एउटा पाठशाला विश्वविद्यालय त्यो विश्वविद्यालयमा म
अब जुन यहाँ यो ठाउँमा आउनुभयो, हेर्नुभयो,
हजुर
सम्पूर्ण नेपालभरि छरिएका विदेशभरि छरिएका नेपालीहरू आएर
अब तपाईँको गाउँमा गएर तपाईँ समाजसेवी पनि हुनुहुन्छ,
हजुर
यो विश्वविद्यालयमा आएर
जनप्रतिनिधि त
हजुर
केही सिकेर केही बुझेर केही गरेर
होइन, होइन, यो समाजसेवी।
हजुर
आफ्नो ठाउँमा पनि यस्तै गर्नको लागि एउटा
अब समाजसेवी समाजसेवा गर्दा गर्दै पनि त धेरै कुराहरू हामीले
हजुर
विनम्र अनुरोध गर्न चाहन्छु।
जान्नुपर्छ, सिकाउन सकिन्छ नि त होइन।
र साथै सबैजनाले आफ्नो ठाउँमा यस्तो गर्यो
सिकिन्छ।
यस्ता ठाउँहरू भयो भने चाहिँ हामीले बोट बिरुवा लाउनुपर्छ भन्ने कुरो
भने हामी देशलाई भइसकेको छ।
त्यहाँ त्यो कुराहरू अब ऊर्जा ल्यायो।
वैज्ञानिक रूपमा
होइन।
हजुर, त्यसरी संरक्षण गर्नुपर्छ।
मात्र भनाभनी मात्रै गराए पनि साँच्चै त्यसैले अब म धरानवासीलाई हाम्रो त चौधको मतलब धरान नगरपालिकाको सभामुख हुनुहुन्छ,
समुदाय वनका प्रतिनिधिहरूलाई, त्यहाँका उपभोक्ताहरूलाई यो क्षेत्रमा ल्याएर सबैलाई अलिकति ज्ञानका कुराहरू पनि आउँछन् भनेर हाम्रो ल्याउनै पर्ने ठाउँ हो यहाँ
यति आएका छैनन् भने त्यो ठाउँमा घुम्नु जानुहोस् एकचोटि।
हजुर, यहाँ जानुपर्छ भने त्यो मैले त्यहाँ गएर ऊर्जा ल्याउने काम यहाँबाट मैले प्राप्त गरेँ।
अनि त्योभन्दा अरू फाल्टु चाहिँ के देख्नुभयो, के पाउनुभयो तपाईँले?
अरू यो ठाउँमा काम यस्तो किसिमबाट गर्नुपर्छ नि, मानव जीवन भएपछि यस्तो खानेपानीहरूको सुविधा, यसरी समयको थाहा नपाउने यस्तो दृश्यहरू, यहाँ जुन लगानी गरेको पैसाहरू सदुपयोग वास्तवमा गर्नुपर्छ, यस्तो किसिमकोहरू देखेको छौँ।
अब यहाँ एउटा बगैँचा जस्तो देख्नुभयो, बगैँचाको साथसाथै अन्य पनि त देख्नुभयो होला।
हजुर, धेरै कुराहरू देखेँ, धेरै धेरै कुराहरू। किनभनेदेखि त्यहाँ अवलोकन गर्दाखेरि त्यहाँ विभिन्न किसिमका चित्रहरूका पनि बनाएका देखेँ, बस्ने ठाउँहरू पनि देखेँ। हजुर, यो
अब एउटा कुरो बताइदिनुहोस् न, तपाईँ त्यहाँ जानुभयो, धेरै चराचुरुङ्गी अनि वन्यजन्तुहरूको पनि देख्नुभयो होइन, वरिपरि राखेको,
देखेँ। हजुर
तपाईँको मनमा कस्तो फिल भयो त्यो गर्दा चाहिँ?
हजुर,
त्यो चराचुरुङ्गीहरू, त्यो वन्यजन्तुहरू चाहिँ किन राखेको होला भन्ने तपाईँलाई महसुस भयो कि भएन?
यो भयो महसुस। यो चिजहरू राख्नाले मानिसको एउटा के अरे वनस्पतिहरूको पनि याद आउँछ।
किन राखेको होला त?
यस्तो चिजहरू पहिला पनि थियो होला र यस्तो चिजहरू राख्नु र संरक्षण पनि गर्नुपर्छ भन्ने कुराहरू पनि त्यो आयो।
एउटा संरक्षण गर्नुपर्छ यो वन्यजन्तुहरू, पशु पन्छीहरू सबैको भन्ने कुरा भयो होइन।
हजुर हजुर,
अर्को कुरो जस्तो चराचुरुङ्गीहरू वन्यजन्तुहरू वरिपरि राखेको होला होइन, राखेको छ नि त, सायद उनीहरू बैठक बसेको होला
छ नि। बैठक जस्तै आपसमा छलफल भइरहेको जस्तो एक आपसमा हो।
होइन, होइन होइन त? किनभने मानिसहरू बढे, वन जङ्गलहरू सबै के अरे मानिसको कब्जामा आउनु थाल्यो होइन, अनि वन जङ्गलको नाममा चाहिँ के अरे घरहरू बन्नु थाले।
विनाश
अब त्यहाँबाट चाहिँ उनीहरू त विस्थापित हुने सिवाय त केही भएन।
भएन।
अब चाहिँ त्यसले चाहिँ के देखायो भन्दा अब हामी चाहिँ कहाँ जाने
उनीहरू पनि एक आपसमा सल्लाह भएको अन्दाज देखिन्छ।
सल्लाह भएको होइन, त्यो चाहिँ अनुभव गर्न सकिन्छ होइन, स्वरूप देखिन्छ नि त, ठ्याक्कै हो नि होइन।
स्वरूप देखाउँछ, स्वरूप देखाउँछ, स्वरूप देखाउँछ। हजुर, हजुर, हो हो।
हेर्नुभयो।
हजुर,
अब यस्ता ठाउँहरू चाहिँ तपाईँको गाउँ घरतिर अथवा यस्ता सरकारी जग्गाहरू कति छन्?
त्यहाँ छ, हजुर छ, वन जङ्गलहरू छ, संरक्षणहरू छ,
चौदण्डीतिर अथवा संरक्षित हुनुपर्ने होइन। अब कुनै चाहिँ अब यो वनमारा मात्रै भएका ठाउँहरू पनि त हुन्छ होइन।
छ।
त्यस्तो ठाउँलाई चाहिँ यो यसरी बोट बिरुवाहरू रोप्यो अथवा फलफुलका बोट बिरुवा रोप्दा त होइन एउटा बगैँचा जस्तो हुँदो रहेछ नि त।
हुन्छ। अहिले उनीहरूलाई हामी पनि वन समुदाय वनमा हुँदाखेरि 5-10 हेक्टरमा तपाईँको भनौँ न त्यहाँ 10 हेक्टरमा आँपको बिरुवाहरूलाई दिएर अहिले आँप भालुहरू आउँछ खानालाई, भालु आउँछ, त्यहाँ गएर बाँदरहरू बस्छन्, थुप्रै त्यहाँ आउँछन्।
हो, भालु नै। त्योभन्दा पहिले चाहिँ के हुन्थ्यो
त्यहाँ त केही फलानी गरेको ठाउँ थियो, खाली थियो चौर।
होइन भने ती बाघ भालुहरू अथवा बाँदरहरू चाहिँ कहाँ जान्थ्यो?
ए पहिला उनीहरू चौरीतिर
चौरीतिर होइन, गाउँघरतिर पस्थ्यो होला।
गाउँघरतिर पुगिन्थ्यो। अहिले चाहिँ
तर अहिले त्यो ठाउँमा के अरे आँपको बिरुवा होला, लिची होला, समथिङ होइन, केही भएन उनीहरूलाई त्यहाँ केही त भयो, राहत मिल्यो नि त।
त्यही खानालाई अब यो असार लगाएपछि उनीहरूको आहारा हुन्छ। यो पनि यहाँ यसरी गरिदिएको छ, धेरै राम्रो लाग्यो। वास्तवमा यो खोलालाई पनि एउटा नियन्त्रण देखेँ गर्नुपर्ने यस्तो रहेछ।
भने यस्तो शिक्षा देख्नुभयो।
देखेँ।
कतिजना आउनु भएको छ यहाँ तपाईँहरू?
हामी यहाँ 8 जना आएका छौँ।
यहाँ यो टिम तपाईँकै हो?
यो टिम हाम्रो हो।
ए, तपाईँहरू संस्थाबाट आउनु हो कि भएको कि
हामी त्यस्तै केही आफ्नै आफ्नैबाट मोटरसाइकलबाट आएको छौँ।
ए आफै आफै मोटरसाइकलबाट ल हौ घुम्नु जाउँ होइन भनेर?
जाउँ भनेर आज फुर्सद छुट्टीको दिन पनि भयो।
अँ
अनि हाम्रो त्यहाँ वडा अध्यक्ष पनि छ, पुरानो पूर्व योभन्दा अगाडिको वडा अध्यक्ष पनि छ, डाक्टर पनि छ एउटा
अँ ए, पहिलेको वडा अध्यक्ष चाहिँ कुन हुनुहुन्छ?
ऊ क्याबवाला देवनारायण चौधरी,
क्या बोल्ला? ए ल, मसँग उहाँसँग नि।
8 नम्बर वडाको पहिला योभन्दा अगाडिको।
ए
ल हवस् त, धन्यवाद।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, लु जानुहोस् फोटो खिच्नु अब तपाईँले। यहाँ चाहिँ यसरी श्रमदान भइरहेको छ अथवा यो फाल्ने काम भइरहेको छ। यहाँ तिन युवाहरूले ए ल है ल है ल है ल ए बिस्तारै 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 बल गर, तल गर्नु है।
के
ल युवै हो त, कसले बुढो भनेको छ र होइन, युवै हो नि। अनि हेरौँ त, हेर्दा हेर्दै यहाँ यति धेरै थुप्रो थियो, त्यहाँको थुप्रो यता थुप्रिरहेछ यहाँ यति धेरै यहाँनिर। ल ल ल ल ल, युवाहरूको शक्ति हेरौँ त होइन, यो शक्ति देशैमा लगाउने हो भने त्यो विदेशमा गएको कति लाखौँ युवाहरू खतरा हुन्थ्यो होइन। हाम्रो चौदण्डी उदयपुरबाट आउनु भएको छ। सर अलिकति तपाईँ आइदिनु न। उदयपुर चौदण्डीका जुन छ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर उदयपुरबाट,
उदयपुर 14 निगटी वार्ड नम्बर 5 सिवाईबाट।
हजुर पूर्व जनप्रतिनिधि पनि,
हजुर, म 14 निगटी वार्ड नम्बर 5 को पहिलेको वडा अध्यक्ष।
वडा अध्यक्ष होइन। अहिले अब यो धरानको श्रम संस्कृति पार्क घुम्दै हुनुहुन्छ।
हजुर, सुनेर आएको।
माथितिर घुमिसक्नुभयो?
माथिको पार्क हामीले घुमिसक्यौँ।
घुमिसक्नुभयो, अब यहाँ घुम्दै हुनुहुन्छ।
हजुर, घुम्दैछौँ।
यो पार्कहरू घुमिरहँदा यहाँको मनमा चाहिँ कस्तो फिल भयो?
सबभन्दा पहिले त म धरानवासीलाई, धरानको मेयर साहबलाई लगायत धरानका सम्पूर्ण जनसमुदायलाई म धन्यवाद दिन चाहन्छु हृदयबाट। के माने भनेपछि यो एउटा पार्क मात्रै नभएर श्रमको लागि एउटा विश्वविद्यालय हो। साँच्चीकै यो पार्कमा आएर श्रम कसरी गर्नुपर्छ, श्रम गर्दा के हुन्छ भन्ने कुरो यो विश्वविद्यालयबाट सिक्न पाइनेछ। र साँच्चीकै हामी नेपालीहरू अहिले पैसाको पछि परेका छौँ, पैसा पैसा, जे काम गर्दा पनि पैसा पैसा पैसा। तर यहाँ आएर हेर्दाखेरि साँच्चीकै पैसाभन्दा पनि श्रम गर्दा पनि काम हुँदो रहेछ भन्ने कुरो नेपाली सम्पूर्ण दाजुभाइहरू आएर, दिदीबहिनीहरू आएर यहाँबाट श्रम स्वीकृति, श्रम यो पार्कमा आएर तपाईँको एउटा सिक्ने, एउटा विद्यालयमा आएर पढेर सिके जस्तै तपाईँको श्रम गर्न सिक्नेछ। र यो देखेर, यो गरेको देखेर म साँच्चीकै भावुक भएको छु। साथसाथै म पनि एउटा थारूको बच्चा र जहिले पनि थारू माटो पानी हावा खोला नाला जङ्गलसम्म जोडिएको हुनाले प्रकृति पूजक हौँ हामी।
प्राकृतिक पूजक भन्नु होइन?
त्यसैले हुन त हामी आदिवासी जनजाति सबै प्रकृति पूजक हौँ। त्यसले गर्दाखेरि यो प्रकृति पूजक भएको हुनाले हाम्रो यो जति छौँ आदिवासी जनजातिहरू, हामी सबैको रगतमा नसलमै नै यो श्रम गर्ने छ र गर्नुपर्छ भन्ने छ।
बाबुले मलाई कल गरेन है।
तर अहिले आएर हामी अरूको देखासिकीमा बिग्रिसकेका छौँ।
हजुर।
अरूको देखासिकीमा बिग्रिसकेको हुनाले हामी गर्नुपर्ने श्रमहरू, हाम्रा हजुरबुवा बुवाहरूले गरेका श्रमहरू हामी सबै बिर्सिसकेका छौँ। साँच्चीकै माथि गएर हेर्दाखेरि हाम्रो बुवा बाजेहरूले गरेका श्रमहरू, बोकेका भरियाहरू, चिरेका काठहरूको त्यो फोटो इतिहास हेर्दाखेरि कतिको पारिश्रमिक रहेछ भन्ने कुरा हामीले त्यसबाट पनि ज्ञानबोध हुन्छ र हामी त्यहाँबाट पनि सिक्न पाउँछौँ। त्यसैले मेरो चाहिँ व्यक्तिगत रूपमा विनम्र अनुरोध के छ भने हामी जहाँ जहाँ छरिएर बसेका नेपालीहरू छौँ, दाजुभाइहरू छौँ, सबै एकचोटि यो पार्कमा आएर श्रमको लागि के के गर्नुपर्छ सिकेर आफ्नो ठाउँमा आफ्नो भूगोल अनुकूल, आफ्नो सांस्कृतिक अनुकूल सबैले आफ्नो ठाउँमा गर्नुपर्छ भनेर यसबाट मैले मूलत ठुलो शिक्षा पाएको छु।
अब हजुर पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर हजुर, मैले
कुनै पार्टीबाट नै तपाईँ जनप्रतिनिधि भएको हुनुपर्छ होइन?
एकदम
तर यो ठाउँमा त्यस्तो नेताहरू अथवा जनप्रतिनिधिहरू कमै आउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मूलत मैले पहिले नै पनि भनिसकेको छु, मान्छेहरू नेपाली हामी दाजुभाइहरू सबैले पैसाको पछि लागिसकेका छौँ। जनप्रतिनिधि पनि यहाँ आएर सिकेर केही देखेर अब केही नभए पनि हाम्रो यहाँको मेयर साहब लगायत यहाँको भिजन ल्याउने साथीहरूसँग बसेर एक आपसमा अन्तर्क्रिया गरेर आफ्नो ठाउँमा चाहिँ गरेर गर्नुपर्ने हो। तर उहाँहरूको भिजन त्यतातिर जाँदैन। म आफै पनि 5 वर्ष जनप्रतिनिधिहरू बिताएको, अन्य अन्य कुरोतिर जस्तै शिक्षामा, स्वास्थ्यमा अन्ततिर जाने, इन्टरभ्यूहरू गर्ने, छलफल गर्ने, तर साँच्चीकै श्रम गर्नेतिर चाहिँ मेरो पनि साँच्चीकै 5 वर्ष बिताएँ मैले जनप्रतिनिधि भएर, मेरो पनि दृष्टिकोण उता गएन।
यो
तर अहिले आएर टिभीबाट, मिडियाबाट, युट्युबहरूबाट सबैबाट हेर्दाखेरि एकचोटि जाउँ न त हेरौँ न कस्तो छ, तर आउँदाखेरि साँच्चीकै टिभी र मिडियामा हेरेको भन्दा सुनेको भन्दा निकै नै फरक पाएँ मैले।
त्यस बारेमा मलाई एकदम खुसी लागेको छ।
भनिसकेपछि यो भाषणभन्दा पनि ठुलो चाहिँ कर्म गर्नुपर्ने रहेछ होइन?
एकदम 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 त्यसलाई वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको कुरा हो नि यो।
होइन त?
हजुर हजुर, यो त वैज्ञानिक रूपमा प्रमाणित भइसकेको हो।
अब हजुरले यहाँबाट हेरेर अथवा प्रत्यक्ष रूपले देख्नुभयो, हिजो टिभीमा थियो होला अथवा युट्युब च्यानल, फेसबुकतिर हरेकतिर देख्नुभयो होइन? तर अब तपाईँ त यहाँ प्रत्यक्ष आएर हेर्नुभयो नि त, श्रम कतिको, श्रमले चाहिँ, श्रमको चाहिँ कतिको पावर हुँदो रहेछ भन्ने त तपाईँले पक्कै पनि
एकदम एकदम प्रमाणितै भइसक्यो। अर्को कुरो, हामी पनि चौदण्डीगढी नगरपालिकाको भएको हुनाले हाम्रो नगरपालिकाको नामै एउटा ऐतिहासिक जोडिएको छ, चौदण्डी दरबार।
हो हो
साँच्चीकै चौदण्डी दरबारमा केही बजेटहरू विनियोजन भए केही काम हुन्छ, नभए हुँदैन।
हो
भनेपछि यहाँबाट आएर त्यहाँका अहिलेको वर्तमान प्रतिनिधिहरू पनि आएर यो गरेर यहाँको सिकेर हामी दरबारलाई बनाउन चाह्यो भने पक्कै पनि हुन्छ। र मैले यही मिडिया मार्फत विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी चौदण्डी दरबार नजिक वा चौदण्डी गढीका सम्पूर्ण जनप्रतिनिधि लगायत समाजसेवीहरू सबै एकचोटि आएर अनुभव गरेर गएर त्यो दरबारमा पनि केही श्रम गर्नुपर्छ। खालि पैसा बजेट आयो भने काम गर्ने, पैसा नआए बजेट नआए काम नगर्ने, त्यो संस्कारलाई अन्त गरेर यो संस्कार सुरुवात गर्नुपर्छ भनेर मैले आज यहाँबाट सिकेर जाँदैछु।
पक्कै पनि त्यो अब एउटा ऐतिहासिक दरबार रहेको छ होइन?
एकदम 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 त्यसकै नामबाट नामाकरण भएको छ,
त्यसलाई बजेटै चाहिन्छ भन्ने पनि त होइन रहेछ नि त होइन?
होइन रहेछ भन्ने।
सबैको मन मिलो, सबैका हातहरू मिले भने त पक्कै पनि राम्रो बनाउन सकिन्थ्यो नि त।
एकदम एकदम
सायद तपाईँ यो ठाउँमा आउनुभएको फर्स्टचोटि होला होइन?
मेरो फर्स्टचोटि। हजुर,
तर योभन्दा पहिले आउँदा त यहाँ त झोडी मात्रै थियो होइन, यस्तो थिएन। अब पहिलेको हेरेर अहिलेको हेर्दा त पक्कै पनि तपाईँ छक्कै पर्नुहुन्थ्यो पर्नु त होइन?
होइन त्यो छक्क पर्ने एउटा जस्तै हुन्छ नि मिडियाहरूमा आएको सिनेमाहरू हेर्दाखेरि त्यो बनाएको नेचुरल र प्रकृति भनौँ न, मानवले सिर्जित गरेको र एउटा नेचुरल भएकोमा दुइटामा प्राकृतिक रूपमा र कृत्रिम र प्राकृतिमा यसरी हेर्दाखेरि साँच्चीकै आएर प्राकृतिकलाई पनि चुनौती दिएर कृत्रिममा परिणत गर्न सकिन्छ भन्ने कुरोहरू प्रश्न छ नि त।
अब
त्यो खोला नालालाई ढुङ्गालाई सिँगारेर यो गरेर त्यो कृत्रिम रूपमा बनाएको, प्राकृतिक रूपमा त ढुङ्गा मुढा मात्रै थियो। त्यसले गर्दा यो धेरै राम्रो। अर्को कुरो हामीले सुनेको थियौँ त्यहाँ गएर श्रम गर्नुपर्छ, केही कुराहरू गरेर केही उपलब्धि हुन्छ भनेर त्यहाँ हेर्दाखेरि आएर अचानक हामीले श्रम गरेको आधी घन्टा जति लगभग लगभग यो माटोहरू पनि फाल्ने काम गऱ्यौँ हामीले।
श्रम पनि गर्नुभयो। हजुर हजुर हजुर
त्यसमा पनि खुसी लाग्यो हामीले, किनभने हाम्रो पनि एक थोपा पसिनाको जे होस् यहाँ चुहेको छ, हामीले पनि परिश्रम गरेका छौँ, यो स्मरण रहन्छ भन्ने खुसी छ
हजुर हजुर। जे होस् यहाँबाट धेरै शिक्षा लिनुभयो।
एकदमै।
यो यहाँको शिक्षालाई अब तपाईँको गाउँघरतिर, तपाईँको नगरपालिकामा अनि पक्कै पनि यो प्रवाह गर्नुहुन्छ।
होइन, योभन्दा पनि म आफै त्यहाँ वडा अध्यक्ष भइरहँदाखेरि 3-4वटा पार्क त बनाएको छ हामीले, तर बजेटबाट मात्रै बनाएको छ।
हो हो
त्यो बजेट सक्यो, त्यो पार्कहरू अहिले त्यही घाँस पात यताउति भएर अहिले घुम्ने लायक खासै छैन। यहाँबाट गएर त्यहाँ अब त्यहाँ पनि एउटा बैठक सैठक राखेर उपभोक्तासँग लु केही नभए पनि शनिबार शनिबार वा महिनाको एकचोटि यसलाई सरसफाइ गरौँ, केही रोचक केही बस्ने घुम्ने पार्कलाई पार्कको नमुनामा परिणत गरौँ भन्ने म जनचेतना चाहिँ यहाँबाट गएर पक्कै पनि आफ्नो वार्डमा सुरुवात गर्ने नै छु। त्यो कतिको सफल हुन्छ, त्यहाँको जनतालाई कतिको जनचेतना बनाउन सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो निरन्तर प्रयास अभ्यास।
हो गर्नेछ। आज तपाईँहरू आठजना
8जना 9जना हजुर।
घुम्न आउनु भएको छ होइन?
घुम्नुभन्दा पनि हाम्रो मेन उद्देश्य यहाँ एकजना हाम्रो आफन्त बिमारी भएर गोपामा हुनुहुन्थ्यो, अनि त्यहाँ हेर्दा हेर्दा जाँदा त्यहाँ पार्क राम्रो छ जाउँ न त, त्यहाँको बिमारी हाम्रो बिमारी आफन्त डिस्चार्ज भइसकेपछि उहाँलाई पठाइसकेपछि हामी यता घुम्न चाहिँ आएको, दुइटै उद्देश्य पुरा गर्न आएको।
पक्कै पनि। ए ए हजुरको शुभ नाम?
मेरो देमनारायण चौधरी थारू।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् ल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उदयपुर चौदण्डीका पूर्व जनप्रतिनिधि। उहाँले यहाँ आएर चाहिँ धेरै कुरो अवलोकन पनि गरिसक्नु भएको छ, श्रम पनि गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ विशेष गरी यस्तो खालको स्तम्भ बस्दैछ। यहाँ प्रकृति, संस्कृति र प्रविधि भन्ने बिचमा चाहिँ हर्कबाद पनि लेखिएको छ। यो चाहिँ श्रम संस्कृति स्तम्भ यसरी राखिएको छ। श्रम संस्कृति स्तम्भ ठ्याक्कै।
हाम्रो प्रोजेक्ट टिममा चाहिँ प्रसाद राई हुनुहुन्छ, कला चाहिँ रोजन राईको रहेको छ। यहाँ हाम्रो प्रसादजी पनि यसरी चाहिँ श्रम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो स्तम्भ अझ फिल हुँदैछ, माथि माथि जाँदैछ र ठ्याक्कै त्यस्तो खालको बस्छ। त्यहाँ तपाईँलाई मैले देखाइसकेको छु। यतापट्टि पनि रहेको छ। दर्शक महानुभावहरू, यहाँ हाम्रो एकजना सर पनि हुनुहुन्छ, यता ताप्लेजुङबाट आउनुभएको भन्ने बुझेको छु। उहाँले पनि एकदम जोडका तोड श्रमदान गरिरहनु भएको छ। र यता मैले सरलाई सोधेँ, दाजु नमस्ते, हजुरको शुभ नाम पङ्ना?
हजुर नमस्कार भाइ। ए मेरो पहलमान चौङमा ताप्लेजुङ।
पहलमान चोङबाङ। के चोङबाङ पर्नुभयो?
हजुर पहलमान चौङमा, म फागो चौङमा,
आगो चोङबाङ।
ताप्लेजुङ मैयाखोला गाउँपालिका।
ए, अनि यहाँ चाहिँ
होइन म यसो घुमफिर गर्न आएको थिएँ, आज यसो पार्क हेर्नको लागि निस्केको, अनि अलिकति यसो सरसफाइ यसो गरौँ न भनेर।
हजुर हजुर श्रम पनि गरौँ न भनेर होइन, पसिनै पसिना आउनु भएको छ त होइन?
ए होइन ठिक, 2-4 घन्टा गरौँ भनेर सोचेर आएको।
अहिले बसाइ चाहिँ ताप्लेजुङै हो कि यतै?
होइन मेरो बसाइ ताप्लेजुङै हो, म ताप्लेजुङै हो, म एउटा टिचर हुँ होइन।
ए ताप्लेजुङबाट। ए हजुर हजुर हजुर
अहिले स्कुल बिदा छ, बिदाको टाइममा यसो आफन्त भेट्न आएको थिएँ। यहाँ कहिले निस्केकै थिइनँ म नि।
हजुर हजुर।
अनि मेरो दिदीले पनि यहाँ बाबुआमाको नाममा एउटा पार्क बनाउनु भएको रहेछ त्यहाँ माथि,
ए अँ
त्यहाँ फुलसुल चढाएँ।
हजुर हजुर।
अनि एकछिन यो साथीहरूले काम गर्दै गरेको देखेको हुनाले म सानो सहयोग गरौँ भनेर
ए अनि यता माथि घुम्नुभयो नि तपाईँ?
म घुमेँ, सबैतिर घुमेँ।
हजुर हजुर। कस्तो पाउनुभयो यहाँको ठाउँहरू?
यो ठिक छ, हर्क साम्पाङजीले जुन श्रम संस्कृतिको जुन एउटा परम्परा सिर्जना गर्नुभयो, यो अत्यन्त सराहनीय छ होइन।
हजुर।
अब यो चाहिँ अन्य जनप्रतिनिधिहरूले पनि यसलाई अनुसरण गर्नुपर्छ र उहाँको जुन यो कदम अत्यन्त सराहनीय छ। हामीले त्यो ढङ्गले मैले व्यक्तिगत रूपमा चाहिँ उहाँको जुन यो कार्य चाहिँ अत्यन्त सराहनीय छ। हामीले श्रम नगरिकन मुलुक विकास गर्न सक्दैनौँ।
अब हजुर एउटा शिक्षक हुनुहुन्छ, पक्कै पनि यहाँको हरेक अवलोकन गर्नुभयो।
म माध्यमिक विद्यालयको शिक्षक, म नारायणी माध्यमिक, हजुर नारायणी माध्यमिक विद्यालयको प्रधान अध्यापक हुँ होइन।
हजुर हजुर।
अब यो
अब हजुरले यहाँको हरेक अनुगमन गर्नुभयो, हेर्नुभयो, प्रत्यक्ष देख्नुभयो नि, पक्कै पनि अब तपाईँको स्कुलमा भएका नानीहरूलाई यहाँको यो श्रमबाट बनेको हरेक कुराहरू पक्कै नि वर्णन गर्नुहुनेछ।
हेरेँ हजुर, यो पहिलोचोटि आएँ, प्रत्यक्ष देखेँ। मैले सबै फोटो खिचेर लगेको छु।
हजुर।
बच्चाहरूलाई पनि यो त व्यक्तिगत लगानी त रहेनछ, प्रत्येकले श्रम गरेर होइन लगानी गरेर छन् होइन।
हो। अह।
र बच्चाहरूलाई पनि यो श्रम गर्नुपर्छ भन्ने भावनात्मक रूपमा म यो फोटोहरू प्रदर्शनी गरेर बच्चाहरूलाई श्रमप्रति एउटा आस्था जगाउने होइन, श्रमप्रति माया जगाउने काम म गर्छु।
हजुर हजुर हजुर। अँ अँ। अब यो भित्ताको वालमा त सबै श्रमदाताहरूको त नाम लेखेकै छ होइन?
सबै श्रमदाताको नाम लेख्छु।
अब हजुरले चाहिँ केही रकम दिनुभयो भने हजुरको नाम लेखिन्थ्यो होइन?
हजुर लेखिन्छ।
अब त हजुरको बुबा आमाको
अब म
नाममा लेखियो भनेर हेर्नुभयो भन्दै हुनुहुन्थ्यो होइन?
मैले मेरो दिदी, मेरो एकजना दिदी, जेठी दिदी र भेनाले चाहिँ यो पहिला मेरो माउली थियो यहाँ धरान, अनि बाबुआमा चाहिँ यो बाटो हिँडेको नाताले मेरो दिदी भेना यो लाउरे लाउरे नै हुनुहुन्छ होइन, उहाँले चाहिँ बाबुआमाको नाममा त्यहाँ बनाइदिएको छ है पहलमा, त्यहाँ गएर हेर भनेर भन्नुभयो होइन।
ए दिदीको। अँ। ए हजुर हजुर। हो हजुर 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 हजुर
उहाँले एकल उहाँकै लगानी मात्रै हो।
हजुर
अनि हामीले पनि दिदी केही सहयोग गर्नुपर्छ कि भनेर, होइन पर्दैन, अब मैले आफ्नै लगानीले गरेँ, त्यहाँ गएर हेर। अस्ति पनि डाक्नु भएको थियो, म भ्याइनँ, अलि बिजी बिजी हुन्थ्यो।
हजुर हजुर।
अनि उहाँ चाहिँ युके फर्किसक्नुभयो मेरो दिदी भेना चाहिँ हिजो।
अँ हजुर।
अनि एकछिन भेट भएको थियो, म बिर्तामोडतिर गएँ, अनि फेरि उहाँहरू काठमाडौँतिर लाग्नु भएको थियो, अनि यसो हेर्नु अघि
ए अब यहाँको मैले अघि पनि भने हरेक यहाँको दृश्यहरू, यहाँको श्रमदानको पावर कति रहेछ भन्ने कुरो होइन?
हो, यो श्रमको पावर त तपाईँको यो श्रम संस्कृति पार्कले होइन श्रमको पावर कति रहेछ भन्ने त्यसलाई चाहिँ अभिव्यक्त गर्यो कि। वास्तवमा श्रम गर्दा सबै मिलेर गरियो भने बिना लगानी पनि, राज्यको लगानी पैसा लगानी नगरिकन श्रम गरेर पनि धेरै काम गर्न सकिन्छ भनेर यो पार्कले मैले सबै घुमेर हेरेँ होइन।
हजुर हजुर।
त्यहाँबाट यहाँ चाहिँ राज्यको लगानी रहेनछ होइन। अब व्यक्ति सौजन्य त धेरैको रहेछ होइन, त्यो पनि त अब श्रम संस्कृति नै हो नि त, श्रम नै हो त्यो कुरा।
हो, श्रम नै हो।
अब उहाँहरूले धेरै जस्तो लाउरेहरूले लगानी गरेको देखेँ होइन।
हजुर हजुर
अब अन्य हामी जस्ताहरूले पनि अब लगानीलाई आकर्षित गर्ने एउटा वातावरण चाहिँ सिर्जना भयो।
हजुर।
अब हामी अलि टाढा छौँ होइन, टाढो भएको हुनाले।
हजुर। पक्कै पनि हजुर एउटा हेड सर भएको नाताले कुनै पनि काम गर्नु पर्यो भने होइन, अथवा विद्यार्थीहरूलाई पनि त एउटा प्र्याक्टिकल रूपमा हुन्छ होइन, विभिन्न हुन्छ नि त।
हजुर हजुर हजुर
अब गाउँघरमा त अझ ल है एउटा श्रमदानको रूपमा हामीले यस्तो खालको चाहिँ एउटा पार्क बनाऊँ अथवा कुनै सामुदायिक भवनहरू बनाउनु पर्यो भन्दा पनि त होइन, एकले अर्कोलाई सहयोग गर्दा त राम्रै हुँदो रहेछ त।
हजुर। त्यही त, बच्चाहरू विद्यार्थीहरूलाई पनि त्यो संस्कृति, श्रम संस्कृतिको त्यो होइन उनीहरूमा पनि भावना जगाइदिनु सकियो भने भोलि उनीहरूले त ठुला हुन्छन्, लगानी गर्छन्, श्रम गर्छन्।
हो
तर तपाईँको अहिले हाम्रो गाउँपालिकामा खालि श्रम गर्ने संस्कृति एकदम निमेटानै भयो होइन।
हजुर हो
अब यो विद्यार्थीहरूलाई नै विद्यार्थी अवस्थादेखि चाहिँ श्रमप्रति चाहिँ उनीहरूलाई आस्था जोगाउने, श्रमप्रति माया जोगाउने यो भावनात्मक रूपमा चाहिँ एक किसिमको होइन यो पार्कले पनि त्यो संस्कृतिको विकासमा टेवा पुर्याउँछ। अब मैले पनि के सोचेँ भने अब यहाँ आउँदा म भावनात्मक रूपमा पनि श्रमप्रति चाहिँ बच्चाहरूलाई एउटा जागृति जगाउनुपर्छ भन्ने भावना चाहिँ मलाई जाग्यो र अनि धेरै मैले फोटो खिचेको छु, त्यसलाई एउटा एल्बम बनाउँछु र बच्चाहरूलाई म प्रदर्शन गर्छु है।
हजुर हजुर अँ
र त्यसपछि होइन यसरी चाहिँ धरानमा चाहिँ एउटा श्रम संस्कृति पार्क निर्माण भएको छ, हर्क तामाङजीले बनाउनु भएको छ र हामीले पनि श्रम गर्नुपर्छ भनेर उनीहरूलाई पनि श्रमप्रति आस्था जोगाउने, श्रमप्रति भावनात्मक रूपमा उत्तरदायी बनाउने र अनि उनीहरूलाई पनि केही श्रम गर्न लगाउने, जस्तो विद्यालयको कम्पाउन्डभित्र फुलबारी निर्माण गर्न सकिन्छ, ल श्रम गरौँ है, यसरी चाहिँ धरानमा श्रमले त्यत्रो पार्क निर्माण भएको छ, हामीले पनि कमसेकम फुलबारी हाम्रै श्रमले निर्माण गर्न सकिन्छ भनेर म बच्चाहरूलाई अब त्यो श्रम गर्न लगाउँछु अथवा फुलबारी बगैँचा निर्माण गर्ने एउटा सोच छ सामूहिक रूपमा
ल हो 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 अँ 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 सबैको सामूहिक रूपमा होइन, आफ्नो विद्यालय कम्पाउन्डभित्र फुलबारी राम्रो बनायो।
कम्पाउन्ड।
अब यहाँ देखिहाल्नु भयो नि यो के अरे होइन, यहाँ फुलै फुल छ त, गुलाबको फुलै ए होइन।
हजुर, फुलै फुल त अब यसरी विद्यालयको कम्पाउन्डभित्र पनि अब यो ढङ्गले हामीले श्रम गरेर त्यहाँ चाहिँ फुल बगैँचा निर्माण गर्ने चाहिँ एउटा मलाई भित्री अन्तरात्मादेखि जागृति भयो।
अँ अब हजुरले जुन फोटो राखेर विद्यार्थीहरूलाई देखाउने भन्नुभयो, अभिभावक र जनप्रतिनिधिहरू पनि हुन्छन् होला नि, उहाँहरूलाई पनि यो चाहिँ आवश्यक छ।
म डिस्प्ले गर्नु पऱ्यो भन्ने सोच। अब उहाँहरूलाई पनि डाक्छु, उहाँहरूलाई पनि डाक्छु।
अँ
स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, मेरो विद्यालय व्यवस्थापन समिति हुनुहुन्छ, उहाँहरूलाई पनि डाकेर बच्चाहरूलाई चाहिँ सानैदेखि एउटा श्रमप्रति जागृति बढाउने होइन, श्रमप्रति आफ्नो माटोप्रति भावनात्मक रूपमा जागृति गराउने, बच्चाहरूमा त्यो किसिमको भावना चाहिँ जोगाउने भन्ने मलाई चाहिँ एक किसिमको यो घुमाइको क्रममा त्यो अब मैले पाएँ, हजुर स्पष्ट पाएँ र म भोलि यसलाई व्यवहारमा कार्यान्वयन गराउन चाहन्छु।
अँ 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 पाउनुभयो। अँ अँ
विद्यालय क्षेत्रमा भनौँ, अब अरू त म त अब एउटा टिचर हुँ, बाहिर जनप्रतिनिधि त होइन।
अँ
यदि जनप्रतिनिधि हुन सकेँ भने चाहिँ तपाईँको म यो किसिमको कुरालाई चाहिँ, यो श्रम संस्कृतिलाई चाहिँ म फलो गर्न सक्थेँ। तर अब म त एउटा राजनीतिमा व्यक्ति परिनँ होइन, तर पनि अब हाम्रो पालिकामा भएको राजनीतिक व्यक्तित्वहरूले पनि श्रमलाई चाहिँ आस्था जोगाउनुपर्छ, श्रमप्रति माया जोगाउनुपर्छ, जनताहरूलाई श्रममा लगाउनुपर्छ होइन।
अँ
मुलुक त तपाईँको जबसम्म श्रमको भावना आउँदैन तबसम्म मुलुक विकास सम्भव छैन। यो राज्यबाट आएको अनुदानले मात्रै यो त बाँडचुँड गरेर खाने नै हो है।
अँ अँ ल हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल त्यस्तो छ, हुन्छ, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ ताप्लेजुङबाट घुम्नु आउनुभएको। यसरी घुम्नु आउँदा उहाँलाई पनि केही न केही त गर्नै पर्छ, यो ठाउँमा श्रम संस्कृति पार्कमा भनेर उहाँले यसरी चाहिँ यहाँ यो माटो फालिरहेको अवस्थामा उहाँ पनि आउनु भएको छ र उहाँले पनि यो श्रममा सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न।